शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
रासपा सांसद श्रेष्ठले 2 करोड मागिएको अडियोबारे छानबिन हुने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको रासोपा सभापति रवि लामिछानेको आरोप। सिंहदरबारको फोहोर नउठाउने बारे बालेनको 14 बुँदे स्पष्टीकरण। संघीय सरकारले समन्वयकारी भूमिका नखेलेको बालेनको आरोप। सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्ने कि नमिल्ने मेयर बालेनलाई गृहमन्त्री श्रेष्ठको प्रश्न। फ्रान्समा हिमपहिरोमा परेर 4 जनाको ज्यान गयो, 2 जना बेपत्ता। र शहीद स्मारक ए डिभिजन लिगमा आज मनाङ र 3 स्टारको भिडन्त हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो प्रकरणको अनुसन्धान हुने बताउनु भएको छ। अनुसन्धानबाट जे पुष्टि हुन्छ त्यही अनुसार अघि बढ्ने उहाँको भनाइ छ। आज चितवनमा पत्रकारहरूको प्रश्नमा श्रेष्ठले भन्नुभयो, 2 करोडको कुरा आएको छ, त्यसलाई आधिकारिक रूपमा अनुसन्धानको प्रक्रियाबाट हामी कोही निष्कर्षमा पुगिसकेका छैनौँ। अनुसन्धानको प्रक्रिया अघि बढेपछि अनुसन्धानबाट जे पुष्टि हुन्छ त्यही अनुसार हामी अघि बढ्ने कुरा हुन्छ। उपप्रधानमन्त्री श्रेष्ठले अडियो प्रकरणबारे सम्बन्धित पार्टी र तिनका नेताहरूले नै प्रश्न पार्नुपर्ने पनि बताउनु भएको छ। रासोपाका सांसद डाक्टर श्रेष्ठले मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। सो अडियोमा श्रेष्ठले रविको नाम लिँदै आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीको कोर टिमलाई 2 करोड रुपैयाँ बुझाउनु पर्ने बताएका छन्। अडियो सार्वजनिक भएलगत्तै रासोपाले श्रेष्ठलाई पार्टीबाट निलम्बन गर्दै छानबिन सुरु गरेको जनाएको छ। श्रेष्ठको सचिवालयले त्यस्तो अभिव्यक्ति नदिएको र अडियो सम्पादन गरेर मानमर्दन गर्न खोजेको जिकिर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार नै सो अडियोबारे छानबिन गर्ने जनाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डाक्टर ढाका कुमार श्रेष्ठको अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले अडियोलाई चुनावी हतियार बनाउँदै थप आक्रमणको लागि भएभरको शक्ति लगाउन लागि आरोप लगाउनु भएको हो। छानबिन पूरा नभएसम्मको लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगर्न नगराउन श्रेष्ठलाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारभित्रको फोहोर नउठाउने निर्णयबारे 14 बुँदे स्पष्टीकरण दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठसँगको तस्बिर सार्वजनिक गर्दै उहाँले फोहोर नउठाउनुको 14 बुँदे स्पष्टीकरण दिनुभएको हो। मेयर शाहले सिंहदरबारको फोहोर नउठाउने निर्णय लहरमा अनायासै गरिएको निर्णय नभएको बताउनु भएको छ। बारम्बार गरिएको प्रयासमाथिको बेवास्ता।
गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष स्वरूप सिंहदरबारको फोहोर नउठाउने निर्णय गरेको उहाँको भनाइ छ। मेयर शाहले फेसबुकमा लेख्नु भएको छ, संघीय सरकारले स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिना पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ। 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाको सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्, सुनेको नसुने हुन्छ भने दूर दराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला भन्दै प्रश्न समेत गर्नुभएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारको फोहोर उठाउँदिन भनेर भन्न मिल्छ कि मिल्दैन भन्दै प्रश्न गर्नुभएको छ। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री श्रेष्ठले सार्वजनिक रूपमै मेयर शाहले सिंहदरबारको फोहोर उठाउँदिन भनेर भन्दा समाजले के भन्छ भन्दै प्रश्न गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयरले सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भविष्यमा प्रेरणा लिन सक्ने परियोजना आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा समेटिने बताउनु भएको छ। सोमबार नेपाल चेम्बर अफ कमर्सको 72औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बजेट मार्फत केही नयाँ र गुणात्मक प्रकृतिका परियोजना अगाडि बढाउने योजना रहेको बताउनु भएको छ। परम्परागत सोचबाट माथि उठेर विगतभन्दा भिन्न, विगतभन्दा नयाँ, विगतभन्दा गुणात्मक केही नीति, कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य भइरहेको उहाँको भनाइ छ। सर्वप्रथम त म नेपाल चेम्बर अफ कमर्सको यो वार्षिक साधारण सभाको अवसरमा चेम्बरका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। मुलुकको उद्योग व्यापारको विकास र विस्तारमा निजी क्षेत्रको योगदान बढाउन चेम्बरले गरेको हालसम्मको प्रयासका लागि धन्यवाद व्यक्त गर्दै यहाँहरूको 72औं साधारण सभाको सफलताको लागि शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। सभामुख देवराज घिमिरेको आह्वानमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक सकिएको छ। बैठकको एजेन्डामा संसदीय समिति गठन, संयुक्त समिति गठनका लागि कार्य सञ्चालन गठनका लागि नियमावली संशोधन गर्ने प्रक्रिया र संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने विषय थिए। नेताहरूका अनुसार संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली बनाउन समिति गठन गर्ने निर्णय भएको छ। यसका लागि नाम दिन दलहरूलाई भनिएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीका अनुसार 12 सदस्यीय नियमावली मस्यौदा समिति गठन गर्ने तयारी छ, तर सदस्यका विषयमा अन्तिम निर्णय लिँदा थपघट हुन पनि सक्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको संयुक्त दुईवटा समिति छन्। ती हुन् संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति। यी दुई समिति गठन गर्न संयुक्त समिति कार्य सञ्चालन नियमावली आवश्यक पर्छ। राष्ट्रिय युवा संघ नेपालको नवौं महाधिवेशन उद्घाटन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालगञ्ज पुग्नु भएको छ। अध्यक्ष ओलीको साथमा पार्टी उपाध्यक्ष विष्णु पौडेल, जनसंगठन समन्वय संयन्त्रका संयोजक रहेका स्थायी कमिटी सदस्य भानुभक्त ढकाल पनि कार्यक्रममा भाग लिन नेपालगञ्ज पुग्नु भएको छ। विमानस्थलमा अध्यक्ष ओलीलाई नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज महेश बस्नेत, राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेल लगायतले स्वागत गर्नुभएको थियो। युवा संघको नवौं महाधिवेशन आजदेखि चैतको 29 गतेसम्म चल्नेछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुका साथै विभिन्न राजनीतिक प्रस्ताव समेत पास गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुईवटा संसदीय समितिको सभापतिमा दावी गरेको छ। संघीय संसद सचिवालयले संसदीय समिति गठनको प्रक्रिया अगाडि बढाएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईवटा समितिको सभापतिमा दावी गरेको हो।
आइतबार राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले आफ्नो पार्टीले दुईवटा सभापतिमा दावी गरेको बताउनु भएको छ। उहाँले दुई सभापति आफूहरूले अनिवार्य पाउनै पर्ने बताउनु भएको छ। राप्रपा प्रतिनिधि सभाको पाँचौं ठूलो दल र दोस्रो ठूलो प्रतिपक्षी दल भएको भन्दै उहाँले दुई सभापति पाउनु आफूहरूको अधिकार भएको बताउनु भएको छ। उहाँले समितिमा सदस्यहरूलाई विषयगत ज्ञानको आधारमा पठाउनु पर्ने बताउनु भएको छ। राप्रपाले आफ्नो प्रतिनिधि तथा सदस्यहरूलाई विषयगत ज्ञान र दक्षताको आधारमा सम्बन्धित समितिमा पठाउने पनि उल्लेख गरेको छ। कैलालीको चुरे पहाडी क्षेत्र फल्टुडे सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, तीनजना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश 01001 ज 1423 नम्बरको जीप दुर्घटना हुँदा चुरे गाउँपालिका 6 का 18 वर्षीय भानु ठगुनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक कुलदीप चन्दले बताउनु भएको छ। घाइते तीनजनाको अत्तरियामा रहेको पद्म अस्पतालमा उपचार भइरहेको छ। अत्तरियामा रहेको दुर्गा लक्ष्मी माध्यमिक विद्यालयमा एसईई दिएर घर फर्किँदै गरेका उनीहरू दुर्घटनामा परेका हुन्। प्रहरीका अनुसार ज्यान गुमाउने ठगुना र घाइतेहरू चुरे गाउँपालिकाको मलकटेश्वर माविमा अध्ययनरत विद्यार्थी हुन्। यसैबीच यता सप्तरीको खड्ग नगरपालिका 7 कल्याणपुर बजारमा गैराती मोटरसाइकल दुर्घटना हुँदा छोरीको ज्यान गएको छ भने बुबा घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गमा अन्तर्गत कल्याणपुर बजारमा बा 3 च 5293 नम्बरको कारले को 15 प 191 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा मोटरसाइकलमा रहेकी उदयपुरको त्रियुगा नगरपालिका 9 बघा टोलकी 10 वर्षीय एन्जिला बस्नेतको ज्यान गएको छ। मोटरसाइकल चालक मृतकका बुबा 36 वर्षीय ध्रुव बस्नेत घाइते हुनुभएको छ। घाइते एन्जिलाको छिन्नमस्ता अस्पताल राजविराजमा उपचारको क्रममा गैराती नै ज्यान गएको प्रहरी नायब परीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभएको छ। घाइते ध्रुवको उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय कल्याणपुरले कार चालकलाई नियन्त्रणमा लिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
रासोपा सांसद श्रेष्ठले 2 करोड मागेको अडियोबारे छानबिन हुने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको रासोपा सभापति रवि लामिछानेको आरोप। सिंहदरबारको फोहोर नउठाउने बारे बालेनको 14 बुँदे स्पष्टीकरण। संघीय सरकारले समन्वयकारी भूमिका नखेलेको बालेनको आरोप। सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्ने कि नमिल्ने मेयर बालेनलाई गृहमन्त्री श्रेष्ठको प्रश्न। फ्रान्समा हिम पहिरोमा परेर 4 जनाको ज्यान गयो, 2 जना बेपत्ता। र शहीद स्मारक डिभिजन लिगमा आज मनाङ र 3 स्टारको भिडन्त हुँदै।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
आहा, मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता हो, नुडल्स हो। पास्ता पास्ता हो। पास्ता। अब तपाईँ खाएर भन्नुहोस्, पास्ता हो कि noodles? 2 PM Italia Napolitana pasta noodles. Like pasta, like noodles.
Like pasta, like noodles.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपनिर्वाचन हुने क्षेत्रका विभिन्न ओडामा सम्पर्क कार्यालय स्थापना गरेको छ। चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि विभिन्न ओडामा सम्पर्क कार्यालयको स्थापना गरेको हो। आइतबार कालिका नगरपालिकाको वडा नम्बर 5, 6 र 8 मा सम्पर्क कार्यालयको स्थापना गरिएको प्रचार प्रसार संयोजक तथा राप्रपा भरतपुरका सचिव सुलभ सिगदेलले जानकारी दिनुभयो। यसअघि भरतपुर वडा नम्बर 3, 5, 6 र 7 मा सम्पर्क कार्यालयको स्थापना गरिसकिएको संयोजक सिगदेलले बताउनुभयो। उहाँका अनुसार भोलि भरतपुरको 10, 11 र 12 नम्बर वडामा सम्पर्क कार्यालयको स्थापना गरिनेछ। सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रममा बोल्दै उपनिर्वाचनका उम्मेद्वार जीवलाल पुरीले यस वर्ष पार्टीले आफूलाई निर्वाचित हुने विश्वासका साथ टिकट दिएको बताउनु भएको छ। उहाँले सबैलाई सहयोग गरी निर्वाचित गराउन अनुरोध गर्नुभएको छ। उद्घाटन कार्यक्रममा राप्रपाका केन्द्रीय सदस्य जगदीश पन्त, जिल्ला अध्यक्ष रुद्रप्रसाद ढकाल लगायतको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। ललितपुरको कुपन्डोल हाइटमा समिट होटल र अपार्टमेन्ट निर्माणको क्रममा घर भाँसिएका पीडित ललितपुर महानगरपालिका र समिट होटलबीच सहमति भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको रोहबरमा ललितपुरका प्रमुख जिल्ला अधिकारी, वडा नम्बर 1 र 2 का वडा अध्यक्ष, होटल समिट र पीडित पक्षबीच भएको सर्वपक्षीय बैठकमा तत्काल राहत तथा पुनर्स्थापना लगायतको सहमति भएको हो। 12 बुँदे सहमतिमा चर्केका र भत्किएका घरको मर्मत र निर्माण कम्पनीले गर्ने, भाँसिएका कारण बन्द रहेको होटल ग्रीन बीचमा काम गर्नेहरूलाई खान बस्नको व्यवस्था गर्ने तथा तत्कालका लागि समिट होटल एन्ड अपार्टमेन्टको निर्माण कार्य रोक्ने उल्लेख गरेको छ। ललितपुर महानगरपालिकाको निर्देशनपछि निर्माणको काम रोकिएको छ। यस्तै बैठकले प्रभावितहरूको समस्या तत्काल समाधानका लागि सहजीकरण गर्न ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यको संयोजकत्वमा अधिकार सम्पन्न समिति गठन गरेको छ। समितिमा महानगरपालिकासहित पीडित र पीडक दुवै पक्षको सहभागिता रहेको छ। सर्वपक्षीय बैठक अघि प्रभावित क्षेत्रको अवलोकन गर्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले तत्काल अवैध संरचना निर्माणको काम रोकेर प्रभावित पीडितहरूको राहत तथा उद्धारको काममा लाग्न होटल पक्षलाई निर्देशन दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा हिम पहिरोमा परेर 4 जनाको ज्यान गएको छ। केही घाइते भएका छन् भने 2 जना बेपत्ता भएका छन्। फ्रान्सको दक्षिण पूर्वी क्षेत्रको मोन्ट ब्लकमा रहेको हिमश्रृङ्खला आरोहणको क्रममा हिम पहिरो गएको बीबीसीले जनाएको छ। ज्यान गुमाएका 4 जना मध्ये 2 जना माउन्टेन गाइड रहेको फ्रान्सका गृहमन्त्री गेरलार्ड डर्मिनीलाई उद्धृत गर्दै खबरमा उल्लेख गरेको छ। घाइतेको उद्धार गरी उपचारको लागि अस्पताल भर्ना गरिएको छ। हिम पहिरोमा हराएका 2 जनाको खोजी भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार हिम पहिरो गएको दिन हिजो त्यहाँ धेरैजसो पर्वतारोहणको लागि पुगेका थिए। यो सिजनमा त्यहाँ पर्यटकको चहलपहल निकै बढी हुने गर्छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार आज दशरथ रङ्गशालामा नेपाल घरेलु फुटबलका दुई चिर परिचित प्रतिद्वन्दी थ्री स्टार क्लब र मनाङ मर्स्याङदी क्लब आम्ने सामने हुँदैछ। विश्व फुटबलको चर्चित प्रतिस्पर्धा एल क्लासिकोलाई आधार मान्दै यस खेललाई नेपा क्लासिको पनि नाम दिइन्छ।
नेप क्लासिको पनि नाम दिइन्छ। खेल साँझ 5:45बाट सुरु हुनेछ। मनाङ 6 खेलमा 14 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा छ। थ्री स्टार भने 6 खेलमा 10 अङ्कका साथ छैठौं स्थानमा रहेको छ। तर आजै दिउँसो 2 बजेपछि खेलमा चर्च बोइजले एपीएफलाई पराजित गरी मनाङको शीर्ष स्थानमा पकड घुम्नेछ। मनाङ छैठौं चरणमा शीर्ष स्थानमा रहेकाले आफ्नो अपराजित यात्रा कायम राख्ने कम्तीमा पहिलो स्थानमा पकड बनाउन चाहन्छ। जारी लिगमा मनाङले 6 खेलमा 4 जित र 2 बराबरीको नतिजा निकालेको छ। पहिलो खेलमा हिमालयन शेर्पा र तेस्रोमा मच्छिन्द्रसँग अङ्क बाँडेको मनाङले सङ्कटा, एनआरटी, एपीएफ र फ्रेन्ड्सलाई पराजित गरेको छ। प्रशिक्षक किरण श्रेष्ठले मिडफिल्डर दिवान्दु डियानगेलाई लक्षित गर्दै टिम निर्माण गरेका छन्। राष्ट्रिय टोलीका 4 खेलाडीसहित टोली निकै बलियो देखिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
राजसपा सांसद श्रेष्ठले 2 करोड मागिएको अडियोबारे छानबिन हुने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। अडियो प्रकरणलाई चुनावी हतियारको रूपमा प्रयोग गर्न खोजिएको राजसपा सभापति रवि लामिछानेको आरोप। सिंहदरबारको फोहोर नउठाउने बारे बालेनको 14 बुँदे स्पष्टीकरण। संघीय सरकारले समन्वयकारी भूमिका नखेलेको बालेनको आरोप। सिंहदरबारको फोहोर उठाउँदिन भन्न मिल्ने कि नमिल्ने मेयर बालेनलाई गृहमन्त्री श्रेष्ठको प्रश्न। फ्रान्समा हिम पहिरोमा परेर 4 जनाको ज्यान गयो, 2 जना बेपत्ता। र शहीद स्मारक ए डिभिजन लिगमा आज मनाङ र थ्री स्टारको भिडन्त हुँदै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।